भए त यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। र पछिल्लो समयमा वैशाख 30 गते स्थानीय तहको निर्वाचन घोषणा भइसकेको अवस्था छ र यो अवस्थामा के कस्ता रणनीति बनाएर जनता समाजवादी पार्टी गइरहेको छ र उहाँ के गर्दै हुनुहुन्छ, यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो सम्पर्कमा आउँदै हुनुहुन्छ, हामी उहाँलाई सम्पर्क गर्ने प्रयास गर्दैछौँ। पर्साको सखुवा प्रसौनी गाउँपालिकाका अध्यक्ष प्रदिप जैसवाल र उहाँसँग हामीले आज विशुद्ध रूपमा सखुवा प्रसौनी गाउँपालिकामा जनताले महसुस गर्ने गरी जनप्रतिनिधि आएदेखि भएका परिवर्तनहरूको बारेमा कुराकानी गर्नेछौँ। र दोस्रो स्थानीय तहको निर्वाचन हुँदैछ। नेपालमा सङ्घीयता लागू भएपछि दोस्रो पटक स्थानीय तहको निर्वाचन हुँदैछ र यो स्थानीय तहको निर्वाचनमा जनताले पक्कै पनि आफ्ना प्रतिनिधिहरूलाई छान्ने अवसर पाउँछन् र यसमा जनताले महसुस गर्ने गरी स्थानीय प्रतिनिधिहरूले जनताका लागि के के काम गरेछ, जनता यी कामबाट कतिको सन्तुष्ट छन्, जनताले प्रतिनिधिलाई कतिको रुचाएका छन्, जनताको नजरमा जनप्रतिनिधिले कतिका राम्रा गहकिला कामहरू गर्न सकेका छन्, यिनै विषयमा हामी कुराकानी तथा छलफल गर्नेछौँ र उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गर्दैछौँ। उहाँसँग हामी सम्पर्क गर्ने प्रयास गर्दैछौँ। हुनुहुन्छ प्रदिप जैसवाल। प्रदिप जैसवाल र उहाँले पहिलो कार्यकालमा अर्थात् स्थानीय तहको निर्वाचन भएपछि धेरै लामो समयपछि स्थानीय तहमा जनप्रतिनिधिको आगमन भएको थियो। जनप्रतिनिधि नहुँदाखेरि विभिन्न खाले समस्याहरू थिए, विकास निर्माणको अवस्था त्यति राम्रो थिएन र जनप्रतिनिधि आएको पनि पहिलो कार्यकाल लगभग बित्न लागेको छ र यो पहिलो कार्यकालमा जनप्रतिनिधि आएदेखि भएका विकास निर्माणको कुराहरू हामी गर्न गइरहेका छौँ। उहाँसँग हामीले सम्पर्क गर्ने प्रयास गर्दैथ्यौँ। अहिलेको लागि पनि हामी छोटो ब्रेक लिन्छौँ।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4।
प्रदेश 2 कै पहिलो Birgunj Heart and Super Speciality Polyclinic.
हजुर, प्रदेश नम्बर 2 कै कार्डियोलोजिस्ट DM महिला डाक्टर मधु गुप्ता सेवा दिँदै हुनुहुन्छ।
साथै doctor Maheshwar Prasad Kurmi, consultant physician, doctor Shyam Kumar Gupta, नवजात शिशु तथा बाल रोग विशेषज्ञ, डाक्टर तरनुम अफरोज, डाक्टर राजेश शाह, स्त्री तथा प्रसुति रोग विशेषज्ञ र डाक्टर रञ्जित चौरसिया, न्युरो सर्जन।
हाम्रा सेवाहरू cardiology, diabetology, neurology, pulmonology, gastrology, gynaecology र पेडियाट्रिक। साथमा ECG, echo, USG, TMT, Holter, ABP, PFT, endoscopy पनि गरिन्छ।
सम्पर्क Birgunj Heart and Super Speciality Polyclinic, Akriti Tower, तेस्रो तल्ला, बिर्ता 10 तले भवनको उत्तरपट्टि।
मोबाइल 9843107648 र 9826282980। क्लिनिक खुल्ने समय बिहान 7 बजेदेखि बेलुकी 8 बजेसम्म। One of the best clinic, Birgunj Heart and Super Speciality Polyclinic.
विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड।
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ पीसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller, motor grader, backhoe loader, soil compactor, tandem roller, transit mixer.
पुनः स्वागत गर्दछु। कार्यक्रम हो सवाल जवाफ र आजको सवाल जवाफ कार्यक्रममा म कार्यक्रम प्रस्तोता दीपक गौतम छु र हाम्रो सम्पर्कमा आइसक्नु भएको छ आजका हाम्रा अतिथि सखुवा प्रसौनी गाउँपालिकाका अध्यक्ष प्रदिप जैसवाल र उहाँलाई म ढिलो नगरिकन कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई कार्यक्रम सवाल जवाफमा।
धन्यवाद गौतम सर।
स्थानीय तहमा यहाँहरू जनप्रतिनिधि भएर आउनुभएको पनि 4 वर्ष पुरा भएर अहिले 5 वर्ष चल्दैछ। करिब करिब एक कार्यकाल पुरा भइसकेको वर्तमान अवस्थामा जनताले महसुस गर्ने गरी के कस्ता परिवर्तन भएका छन् त?
अब हामी चुनाव जित्दाखेरि त्यतिखेर घर दैलो गर्दाखेरि चुनाव लड्नुभन्दा पहिला
हजुर हजुर
अनि चुनाव लड्ने बेलामा
हजुर
र फेरि चुनाव जित्नुभन्दा पहिला त्यतिखेर हामी फिल्डमा पुरा व्यापक रूपमा घुमेको थियौँ, घर दैलो गरेको थियौँ।
हजुर हजुर।
त्यतिखेर बाटोघाटोको नाममा पुरा जिरो थियो, विद्यालयहरूमा त्यस्तै समस्या थियो। यो गाउँपालिकामा, हाम्रो सखुवा प्रसौनी गाउँपालिकामा खासै काम केही भएको थिएन। त्यतिखेर हामीले चुनावमा आउनुको पनि एउटा त्यो पनि ठुलो कारण रहेछ। जस्तो कि एउटा जनप्रतिनिधिले अथवा एउटा राजनीति गर्ने व्यक्तिले जुन समाजमा जुन ठाउँमा राजनीति गर्ने,
हुन त यहाँहरूभन्दा पहिला जनप्रतिनिधि विहीन थियो, करिब करिब 12-14 वर्षदेखि जनप्रतिनिधि थिएन, जनप्रतिनिधि विहीन अवस्था थियो।
मैले आफै आफ्नो क्षेत्रमा 20 वर्ष
हजुर
एउटा सांसदजीलाई जिताएको छु। 20 वर्षमा जितेर मन्त्री समेत हुनुभयो।
हजुर
हामी जित्नुभन्दा पहिला प्रत्येक नमुना गाविसमा 55 लाख बजेट थियो, गाविसहरूमा 35 लाख बजेट थियो,
हजुर
तर केही काम विकास निर्माणको काममा पुरै जिरो थियो। त्यस्तो नेताहरूले म एकदम राम्रो काम गरेको छु, म यति फलानु गरेको छु, चुनावको बेलामा जनतालाई आएर चाहिँ लामो लामो भाषण गरेर भोट माग्ने होइन, अनि चुनाव जितेर गएपछि कहिले पनि मुख नदेखाउने, त्यो भएर हामी राजनीतिमा प्रवेश गऱ्यौँ।
हजुर हजुर
र मैले चुनाव जितेर अहिलेसम्म पर्सा जिल्लाको मलाई लाग्छ 14वटा पालिकामा सबभन्दा राम्रो काम मैले गरेको छु हरेक क्षेत्रमा।
हजुर।
जस्तो बाटोघाटोमा हेर्नुहुन्छ भने हाम्रो गाउँपालिकामा तपाईँ एक दिन आएर हेर्नुहोस्, प्रत्येक बाटो एकदम अधिकांश त पिच छ, कालो पत्थर छ। त्यस्तै जो कालो पत्थर छ त्यो पनि एकदम हामी रोड एकदम सम्म बनाएको छ। त्यसमा ग्रेभल हालेर, माटो हालेर, ग्रेभल हालेर पुरा रोलिङ गरेर बाटो एकदम राम्रो बनाएको छ। त्यस्तै हामी स्वास्थ्यमा पनि राम्रो गरेका छौँ, शिक्षामा, कृषिमा, हरेक विषयवस्तुलाई समेटेर हामी काम गरेर अगाडि बढाएका छौँ।
भन्नाले यहाँहरू भोट माग्न हिँड्दाखेरि त्यो खाल्डो परेको, त्यो खराब बाटोहरू जुन थियो अहिले त्यो अवस्था छैन। अबको चुनावमा भोट माग्न हिँड्दा एकदम राम्रो बाटोमा हिँड्न पाइन्छ, सबै दलका नेताहरूले त्यो अवसर पाउँछन्।
म खास गरी त्यही विषयमा बढी फोकस गरेको छु। कम्तीमा हाम्रो गाउँपालिकामा, सखुवा प्रसौनी गाउँपालिकामा हामीसँगै चुनाव लडेर पहिला हार्नुभएका हाम्रा साथीहरू र अहिले फेरि चुनाव लड्ने मसँग चुनाव लड्ने साथीहरू जब उहाँहरू मोटरसाइकल र्याली गर्नुहुन्छ त गाउँ गाउँमा घुम्नुहुन्छ, अनि मलाई लाग्छ कि उहाँ जुन ठाउँमा पुग्नुहुन्छ त्यही ठाउँमा हाम्रो विकास चाहिँ भएको हुन्छ। अनि त्यो भोट माग्दाखेरि हामीले गरेको काममा उहाँहरू गएर त्यहाँ उभिएर भोट माग्दाखेरि उहाँलाई अलिकति लाज पनि लाग्न सक्छ र जुन मान्छेसँग जस्तो हाम्रो गाउँपालिकाका जनताहरूसँग भोट माग्न जाँदा जनताले पनि यो काम यो मेयर साहबले गर्नुभएको भएर ठोकेर जवाब दिन सक्ने भएको हुनाले हामी एकदम बढीभन्दा बढी विकास गरेका छौँ।
ए, यहाँ सडक र नालाकोमा एकदम राम्रो विकास गरेको कुरा आफै भोट माग्न जानेले थाहा पाउँछन् भन्नुभयो होइन?
हजुर, अरू पार्टीहरूले र्याली गर्दा, मोटरसाइकल र्याली गर्दा अथवा त्यो गाउँ गाउँमा जाँदा एकदम राम्रो मेयर साहबले बनाइदिनु भयो भएर उहाँहरूले पनि मतलब उहाँहरूको पनि बुझाइ त्यो किसिमको होस् भन्ने हामी त्यो हिसाबले काम गरेका छौँ।
अनि यहाँ भन्दै हुनुहुन्थ्यो नि विद्यालयको क्षेत्रमा पनि धेरै, शिक्षाको क्षेत्रमा पनि धेरै विकास भयो, के कस्ता भयो अलिकति सुन्न लायक महसुस गर्न सकिने?
मैले चुनाव जित्नुभन्दा पहिला विद्यालयहरूमा बच्चाहरू भुइँमा बसेर पढ्थे।
हजुर हजुर।
हजुर, अहिले त्यस्तो चाहिँ छैन। धेरै विद्यालयहरूमा खानेपानीको राम्रो व्यवस्था थिएन, चर्कीहरूको व्यवस्था थिएन, भवनहरूको व्यवस्था थिएन, टिचरहरूको पनि समस्या धेरै थियो। अनि सरहरू चाहिँ एउटा हाम्रो यो मधेसतिरको स्कुलको एउटा उ नै थियो कि 12 बजे चाहिँ लेट न 2 बजेपछि भेट्न भनेर एउटा त्यो उखान नै टुक्रा नै एउटा लागिसकेको थियो।
ए, यो विद्यालयको उखान भन्नुभयो है यहाँले?
हजुर, 12 बजे से लेट न 2 बजे से भेट्न, यो हाम्रोतिर एउटा भोजपुरीमा एउटा उखान नै भइसकेको थियो।
सरहरूले चाहिँ विद्यालय 12 बजेभन्दा पहिला नजाने अनि 2 बजे पछाडि चाहिँ विद्यालयमा नबस्ने जुन एउटा सिस्टम थियो त्यो सबै मैले खत्तम गरेर अहिले 10 बजेदेखि 4 बजेसम्म एकदम मजाले उहाँहरूले विद्यालयमा पढाउनुहुन्छ।
ए भन्नाले शिक्षकहरू पनि अब 10 बजेदेखि 4 बजेसम्म सबै विद्यालयमा सबै शिक्षकको उपस्थिति हुन्छ।
हजुर, एकदम एकदम।
अनि विद्यार्थीहरूको पनि उपस्थिति राम्रै होला त्यसो भने।
हजुर, विद्यार्थीहरूको त उपस्थिति पहिलादेखि राम्रो थियो, पढाइ चाहिँ राम्रो थिएन, तर अहिले दुवै राम्रो भएको छ।
अनि स्वास्थ्यको क्षेत्रमा चाहिँ यहाँहरूले के के गर्नुभयो?
स्वास्थ्य क्षेत्रमा 2 नम्बर प्रदेशमा हामी सबभन्दा राम्रो गरेका छौँ। जस्तो हामीले स्वास्थ्यमा हाम्रो गाउँपालिकामा मैले चुनावको बेला घर दैलो गर्दाखेरि धेरै अपाङ्ग बच्चाहरू भेटेँ आफ्नो गाउँपालिकामा, र जुन परिवारमा एकजना अपाङ्ग बच्चा जन्मिए त्यो परिवारको कन्डिसन चाहिँ एकदम खराब हुँदो रहेछ। त्यो हिसाबले मैले गर्भवती महिलाहरूले भिडियो एक्सरे गराइदिने, आइरन चक्की त 753वटा पालिकामा पाउँछ, तर त्यसको साथसाथ मैले क्याल्सियम चक्कीको व्यवस्था गरेँ। त्यसपछि हामी पोषणका त्यो खानेकुराहरू नै धेरै छ, जस्तो अन्डा, कुखुराहरू, त्यसपछि पोषणको अरू अरू तत्त्वहरू हामी चाहिँ धेरै बाँड्यौँ, त्यस्तो घिउहरू बाँड्यौँ हामी गाउँपालिकामा। 4-3 पटक चाहिँ भिडियो एक्सरे हामी गराइदियौँ। एउटा गर्भवती महिलाको 3 पटक भिडियो एक्सरे कि बच्चाको कन्डिसन कस्तो छ।
हरेक गर्भवती महिलाको यहाँहरूले 3 पटकसम्म भिडियो एक्सरे गराउनु भयो।
हजुर, त्यसपछि हामीले
त्यो त्यही कि उमा ल्याएर वीरगञ्ज महानगरमा ल्याएर कहाँको व्यवस्था गर्नु?
होइन वीरगञ्ज महानगरमा होइन, प्रत्येक वार्ड वार्डमा हामी गरायौँ। त्यस्तै बच्चा जन्मेपछि एउटा राम्रो खाले झुल दिने, तेल दिने, यस्ता यस्ता कार्यक्रम हामी धेरै चाहिँ गरेको छौँ। जस्तो हामी स्वास्थ्यमा एउटा एमबिबिएस डक्टर पनि छ राखेका छौँ हामी आफ्नो गाउँपालिकामा। त्यस्तै हामीले प्रत्येक दुईवटा वाडामा हामी ल्याबको व्यवस्था गरेका छौँ, त्यो खुन पेसाब चेक गर्ने ल्याबको व्यवस्था हामी गरेका छौँ।
दुईटा वाडामा भन्नुभयो, कहाँ कहाँ गर्नुभएको छ?
एउटा मदल मथोलमा, एउटा 5 नम्बर वाडा र 1 नम्बर वाडा।
वाडा नम्बर 5 अनि वाडा नम्बर 1 मा।
ए हजुर,
अनि अब निर्वाचन पनि घोषणा भइसकेको छ। अब यहाँको चाहिँ के छ विचार? आउने निर्वाचनमा पनि फेरि उम्मेदवारी दिने कि कस्तो, के सोच्नु भएको छ?
मलाई त पहिला सुरु सुरुमा चुनाव लड्दाखेरि अब राजनीतिक मतलब एकपल्ट मात्रै गर्छु, एकपल्टमा राम्रो काम गरेर देखाइदिन्छु भनेर मेरो चाहना थियो। काम त मैले धेरै राम्रो गरेँ, जस्तो इमान्दारीपूर्वक काम गरेँ, तर यहाँका केही साथीहरूले मलाई अब बिना मतलबको यो भ्रष्टाचारी हो, यो फलानु गरेन, यो चिलानु गरेन। अहिले पनि म केही फेसबुक माध्यमले अथवा रेडियोहरूको माध्यमले सुन्ने गरेको छु भने कहीँ विकासै भएको छैन, जबकि प्रत्येक टोल टोलमा प्रत्येक गाउँ गाउँमा विकास भएको छ। अब मसँगै चुनाव लड्ने मेरा साथीहरू र अहिले पनि चुनाव लड्ने जुन तयारीमा हुनुहुन्छ उहाँलाई कहिले कुनै विकास अहिले हेरिरहेको छैन। त्यो भएर चाहिँ फेरि म चुनाव लड्छु र त्यस्तो मतलब जो विकास भएको काम पनि कसैले नदेख्ने, जसले देख्न सक्नु भएको छैन र उहाँ पनि चुनाव लड्ने कोसिसमा हुनुहुन्छ, त्यस्तो मान्छेलाई हराउनको लागि म फेरि चुनाव लड्छु, एकपल्ट फेरि गाउँपालिकामा चुनाव लड्छु।
फेरि चुनाव लडेर अझ राम्रो विकास गर्ने योजनामा हुनुहुन्छ।
हजुर, हो, फेरि एकपल्ट गाउँपालिकामा चुनाव लडेर चुनाव जितेर अनि त्यस्तो जो मान्छे त्यति राम्रो काम भएको पनि केही भएको छैन भन्ने मान्छेहरूलाई म अलिकति मतलब उहाँहरूलाई चाहिँ यो गाउँपालिकामा त्यस्तो मान्छेलाई यो गाउँपालिकामा ल्याउन ठिक हुँदैन, गाउँपालिकाको लागि भोलि खतरा हुन्छ, त्यो भएर फेरि एकपल्ट म चुनाव लड्छु।
सखुवा प्रसौनी गाउँपालिकाका जनताले चाहिँ अब यहाँलाई फेरि अब एकपटक भोट दिएर के का लागि भोट दिएर विश्वास गर्ने, कस्ता कस्ता विकास के गर्नुहुन्छ?
होइन, मैले चाहिँ हरेक क्षेत्रमा एकदम इमान्दारीपूर्वक मेहनतका साथ काम गरेको छु। म प्रत्येक जनताको गाउँ गाउँमा गएर, घर घरमा गएर यो मेरो 4-4.5 वर्षको दरमियानमा प्रत्येक गाउँ गाउँमा टोल टोलमा गएर काम गरेको छु। 5 सालमा सबै काम सिद्ध्याउन चाहिँ जसलाई पनि सम्भव हुँदैन, असम्भव हुन्छ,
सकिँदो रहेनछ।
सक्दै रहेनछ। मैले धेरै काम गरेको छु, केही काम बाँकी छ, त्यो काम पुरा गर्नको लागि जनताले मलाई तपाईँ फेरि आउनुहोस्, हामी तपाईँलाई भोट दिन्छौँ, तपाईँलाई जिताउँछौँ, पहिलाभन्दा दोबर मतले जिताउँछौँ भन्ने जनताहरूको भनाइ छ, उहाँहरूको त्यो चाहना छ, मलाई फेरि गाउँपालिका अध्यक्षमा हेर्न चाहेको छ मेरो गाउँपालिकाको जनतावासीहरू। त्यो भएर पनि मैले चुनाव लड्नै पर्छ।
अनि पार्टीबाट के छ, यहाँले टिकट पाउने कुरा कन्फर्म छ कि कस्तो के छ?
होइन, पार्टीले त अब मेरो कामको मूल्याङ्कन राम्रै गरे होला, त्यो आधारमा मलाई लाग्छ कि टिकट मैले नै पाउँछु।
आउँदो स्थानीय तहको निर्वाचनको लागि पर्सा जिल्लामा जनता समाजवादी पार्टीले कस्तो रणनीति बनाएको छ, के छ, यहाँलाई के जानकारी छ?
होइन, अहिले पार्टीमा अलिकति हल्का फुल्का द्वन्द्व छ थोरै, यो 10-15 दिनमा सबै क्लियर भएर जान्छ र फेरि जनता समाजवादी पार्टी पर्सा जिल्लामा विगतको चुनावमा जसरी बलियो भएर आएको छ, धेरै अधिकांश ठाउँ जितेको छ, यसपालि त्योभन्दा पनि बढी ठाउँ जित्नेछ र हामी सबै यो पार्टीका हामी सबै मेम्बरहरू पर्सा जिल्लाका सबैजना हामी एकजुट भएर अगाडि बढ्नेछौँ।
हजुर हजुर।
त्यस्तो किसिमको हाम्रो रणनीति छ।
यहाँहरू पार्टीलाई बलियो बनाउनलाई लागि पर्नु भएको छ।
हजुर, पार्टी त बलियो हुन्छ, पहिलादेखि नै बलियो छ। अलिक केही साथीहरूको मनमा अलिकति त्यो हल्का फुल्का त्यो ऊ छ, मनमुटाव जस्तो छ, त्यो सबै ठिक हुन्छ। अब तुरन्तै त्यो ठिक हुन्छ र एक ढिका भएर हामी अगाडि बढ्छौँ।
जनता यहाँहरूबाट प्रसन्न छन्, खुसी छन्, जनताका काम यहाँहरूले गर्दै हुनुहुन्छ। आपसी जुन मतभेद हो त्यसलाई हटाउने प्रयासमा हुनुहुन्छ।
होइन, पर्सा जिल्लामा जहाँ जहाँ जनता समाजवादी पार्टीको क्याडर जितेका छन् त्यहाँ त्यहाँ विकास एकदम राम्रो भएको छ। यो मेरो ग्यारेन्टीको साथ म तपाईँलाई भनिरहेको छु। जस्तो कि एक नम्बरमा हाम्रो माननीय प्रदीपजीले जित्नु भएको छ।
हजुर हजुर।
उहाँ चाहिँ जनताको घर घरमा जानुभएको छ, जनताको हरेक कुरा सुन्नुभएको छ र उहाँ मलाई लाग्छ कि सैकडौँ वर्षमा काम नभएको काम उहाँले यो लगभग लगभग 4 वर्षमा गर्नुभएको छ। त्यस्तै हाम्रो म जितेको चाहिँ यहाँ सखुवा प्रसौनी गाउँपालिकामा हाम्रो विजय चौरसिया जित्नुभएछ पक्का मैनपुरमा, त्यस्तै हाम्रो श्रीलाल मोदीजी जित्नुभएछ। हामी जहाँ जहाँ छौँ त्यहाँ त्यहाँ एकदम हामी बनेको त्यो के भन्छ हाम्रै मधेसमा र एउटा धेरै सङ्घर्षले अगाडि बढेको यो पार्टी हो। हामी यहाँको जनताको सम्पूर्ण दुःख पीडा हामी बुझेका छौँ। त्यो भएर चाहिँ हामी चाहिँ इमान्दारीपूर्वक मेहनत गरेर जहाँ जहाँ जितेका छौँ त्यहाँ त्यहाँ काम गरेका छौँ।
भनिन्छ पछिल्लो समयमा यो निर्वाचन अलि महँगो भएको छ, आर्थिक चलखेलहरू हुन थालेका छन्। के छ तपाईँको गाउँपालिकातिर यस्तो केही लाग्छ यहाँलाई?
निर्वाचन महँगो भनेको त अब खासै म त्यसलाई अब के भन्ने, महँगो सस्तो त भन्न अब त्यति चाहिँ मलाई हुँदैन। तर एउटा के छ भने मेरो भनाइ चाहिँ मेरो के छ भने बुझाइ के छ भने पैसाले मात्रै चुनाव चाहिँ हुँदैन।
पक्कै पनि पैसाले मात्र हुँदैन, योजनाहरू चाहिए, रणनीतिहरू चाहिए।
यसमा यदि पैसाले चुनाव जित्न सकिन्छ भने वीरगन्जमा पनि धेरै धनाढ्य हुनुहुन्छ, उहाँको सामने प्रदीपजीको केही औकात छैन। तर प्रदीपजीले चुनाव जित्नुभयो। मेरो गाउँपालिकामा ठुल्ठुला अब पहिलाको जिम्मेदारहरू, पहिलाको अब सैकडौँ बिघा जग्गा भएको अनि धेरै खानदानी मान्छे एकदम मतलब सदियोदेखि उहाँहरूको एकदम वर्चस्व भएको मान्छे नै हामीसँग चुनाव लड्नु भएको थियो, तर म चुनाव जितेँ। अब पैसाको भरमा कोही साथीले अब चाहनुहुन्छ कि म 2 करोड 4 करोड खर्च गरेर जित्न सक्छु, त्यो उहाँहरूको भरम मात्रै हो। अब त्यस अहिले त जनता झन् अब धेरै कुरा जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब पैसाले चाहिँ चुनाव जितिन्छ भए त्यो सोच चाहिँ जसले पनि नराख्दा हुन्छ।
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर छौँ। हामीले सोध्न छुटाएको यहाँले भन्नै पर्ने केही छन् भने राख्न सक्नुहुन्छ।
होइन, म एउटा कुरा के मात्रै राख्न चाहन्छु भने जस्तो कि घरको मुखिया, गाउँको मुखिया अथवा गाउँपालिकाको भनौँ न, गाउँपालिकाको मुखिया जुन जसले समाजको अगुवाई गर्छ त्यो मान्छे यदि ट्यालेन्ट भएन भने त्यो समाजलाई चाहिँ त्यसले परिवर्तन गर्न सक्दैन। मैले आफ्नो गाउँपालिकामा एकदम जुन हिसाबले गाउँपालिकाको अगाडि बढाउन सोचिरहेको छु त्यसमा धेरै कामहरू छ, केही केही काम बाँकी छ। म यसलाई अझ पनि राम्रो ढङ्गले 5 वर्षमा मेरो अब सिकाइ पनि धेरै भइसकेको छ, यसलाई अझ म राम्रोसँग गाउँपालिकालाई अगाडि बढाउनमा मेरो कोसिस रहन्छ। र म खास गरी तपाईँको रेडियोको मार्फतमा आफ्नो जनतालाई के भन्न चाहन्छु भने यो गाउँपालिकामा मलाई के लाग्छ भनेदेखि हामीसँग पहिला पनि 11 जना हामी चुनाव लडेका थियौँ। अब 11 जनामा 10 जना हार्नुभयो, म एक्लै जितेँ। उहाँहरू कस्तो हुनुहुन्छ, उहाँहरू कहिले पनि कस्तो छ कन्डिसन, उहाँहरूको विचार कस्तो छ, हाम्रो गाउँपालिकाका सबै जनतालाई थाहा छ। र म के भन्न चाहन्छु भने फेरि एकपल्ट मलाई बढीभन्दा बढी भोटले मत दिएर मलाई जिताउनुहोस् र म अझ पनि धेरै काम गर्न बाँकी छ, त पुरै काम गरेर म यो गाउँपालिकालाई म पहिलादेखि भन्दै आएको छु, पर्सा जिल्लामा मात्रै होइन नेपाल अधिराज्यमै नमुना गाउँपालिका बनाउँछु। र त्यो अहिले पनि नमुना छ। अहिले पनि धेरै साथीहरूले अब विपक्षी पार्टीले त धेरै गुनासो गर्नुहुन्छ होला, त्यो छुट्टै छ, तर अहिले पनि पर्सा जिल्लाको 14वटा पालिकामा हाम्रो गाउँपालिका 1 नम्बरमा छ र यसलाई म नेपाल अधिराज्यमै 1 नम्बर बनाउन मेरो कोसिस छ। त्यो भएर चाहिँ मलाई नै चुनावमा निर्वाचित गराउनु भन्न चाहन्छु।
हाम्रो आग्रहलाई स्वीकार गर्दै यहाँले हामीलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
हजुरले पनि मेरो विचार आफ्नो रेडियोको मार्फत राख्न लगाउनु भएकोमा धेरै धेरै धन्यवाद।
अहिलेलाई छुट्टिन्छौँ। हस्त, नमस्ते।
हवस्, नमस्कार।
आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा र आजको सवाल जवाफमा हामी कुराकानी गर्दै थियौँ सखुवा प्रसौनी गाउँपालिकाका अध्यक्ष प्रदिप जैसवालसँग। उहाँसँग रहेर स्थानीय तहमा जनप्रतिनिधि आए यता भएका महत्त्वपूर्ण विकास निर्माण लगायतका यावत परिवर्तनका बारेमा कुराकानी गर्दै थियौँ। जनप्रतिनिधि आएपछि जनताले महसुस गर्ने गरी के कस्ता परिवर्तनहरू भए त र निर्वाचनको मिति घोषणा भइसकेको वर्तमान अवस्थामा राजनीतिक दलहरू पछिल्लो समयमा के के गर्दैछन्, कस्ता कार्यमा व्यस्त छन्, यिनै विषयमा हामी कुराकानी गर्दै थियौँ। त्यस्तै गरी उहाँको पहिलो कार्यकाल त सकिन लागेको छ र दोस्रो कार्यकालको लागि, दोस्रो पटकको लागि हुने निर्वाचनमा उहाँ उम्मेद्वार बन्नुहुन्छ कि हुँदैन, उम्मेदवारी को कसको पर्ला त, यिनै विषयमा हामी कुराकानी गर्दै थियौँ। र पक्कै पनि उहाँले आफूले गर्न सुरु गरेका केही कामहरू अझ पनि बाँकी रहेको र धेरै विकासका काम गर्न अझ बाँकी रहेकाले आउने निर्वाचनमा उम्मेद्वार बन्ने आकांक्षा रहेको आकांक्षा व्यक्त गर्नुभयो। हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा छौँ। भोलि पनि यसै गरी फरक विषयमा फरक व्यक्तिसँग कुराकानी गर्नेछौँ। अहिलेलाई पनि प्राविधिक मित्र अनर्जितलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।